दमकको पूर्वाञ्चल आवासीय माविले शनिबार बियोन्ड एकाडेमीको सहकार्यमा एक दिवसीय विज्ञान तथा प्रविधि सम्बन्धी प्रयोगात्मक तथा सैद्धान्तिक सत्र सम्पन्न गरेको छ। वर्तमान अवस्थामा समयसँगै शिक्षा पद्धति समेत बदल्नुपर्ने कुरालाई ध्यानमा राख्दै विद्यालयले विद्यार्थीहरूलाई प्रयोगात्मक सिकाइका निमित्त यो कार्यक्रम आयोजना गरेको थियो।
यो जुन वायर छ नि, यो वायरले गर्दा चाहिँ जस्तै यो वायर छैन नि, यो वायर मैले ठ्याक्कै निकाल्दै नि, दुईटा एकै ठाउँ कनेक्ट छ है। यो भएन भने मैले निकाल्दै होइन, यो के हुन सक्दैन।
यो राइट लेफ्ट जान सक्दैन।
जुन त्यो दुईटा स्टारहरू एक आपसमा आउनु खोज्छ, अनि एउटा ठुलो स्टारले चाहिँ त्यो सानो स्टारको सर्फेसलाई तान्न थाल्छ क्या। अनि त्यति हुँदाखेरि त्यो अर्को स्टार ब्लास्ट हुन्छ, अनि त्यही सानो सानो टुक्रा मिलेर प्लानेट बन्छ।
इटहरीको बियोन्ड एकाडेमीले देशका विभिन्न स्थानमा गरी 18वटा शैक्षिक संस्थामा यस्तो प्रकृतिको कार्यक्रम आयोजना गरिसकेको छ। दमकमा पहिलो पटक यस्तो कार्यक्रम यस विद्यालयले गरेको हो। यस्तो कार्यक्रमबाट विद्यार्थीहरूले विषयवस्तुको बारेमा प्रयोगात्मक विधिबाट सिक्न पाउने अवसर प्राप्त गरेको विद्यालयका प्रधानाध्यापक पवन सिटौला बताउनुहुन्छ।
रोबोटिक्स सम्बन्धी अनि त्यस पछाडि एस्ट्रोनोमी सम्बन्धी र अरू हामीले कम्प्युटर सम्बन्धी साथीहरूले जस्तै पढाइरहेको कुरा कति छ भने कति चाहिँ नयाँ कुराहरू छ जुन चाहिँ नानीहरूले केवल पढ्नुभएको मात्रै थियो किताबमा। जस्तै टेलिस्कोप नानीहरूले चित्रमा त देख्नुभएको, स्कुलमा पनि एक खालको मेटेरियल्स त हुन्छ, त्यहाँ पनि उहाँहरूले गर्नुभएको, तर जुन खालको मेटेरियल्स उहाँहरूले एभाइलेबल गर्नुभयो, जुन खालको उहाँहरूले भिजुअल देख्नुहुन्छ त्यो टेलिस्कोपको माध्यमबाट, त्यो चाहिँ नर्मली सबै स्कुलमा गरिँदैन। त्यो एउटा प्रयोगात्मक शिक्षा भयो, टाढाको चिजहरू देख्न पाइने भयो होइन, जस्तै सन मुनहरू, अरू विभिन्न प्लानेट्सहरू मौसमको अनुकूलताका आधारमा देख्न मिल्ने ती चिजहरू भयो। त्यसदेखि अब रोबोटिक्स सम्बन्धी अब जस्तै कम्प्युटर जस्तो विषयमा पनि पढाइ हुन्छ, साइन्समा पनि कतै न कतै त्यो कुरा छोएर आउँछ। आखिर आजको टेक्नोलोजी सम्बन्धी कुरा हो, आजको जमाना चल्ने प्रविधि भएको कारणले गर्दाखेरि बुझ्नुपर्छ जस्तो लागेर नानीहरूले मूलत बुझ्ने फाइदा भनेको पनि हामीलाई उनीहरूले अब चिजहरूलाई देख्छन्, छुन्छन्, यसको जस्तै उनीहरूले आँखाले देखेर प्र्याक्टिकल वेमा छोएर त्यो क्लास भएर डेमो अनुसारले बुझ्नु चाहिँ एकदमै प्रयोगात्मक र दीर्घकालीन हुन्छ जस्तो लाग्छ। अभिभावकहरूलाई त जहिले पनि आफ्नो नानीहरूले ज्यादा सिकुन्, प्रयोगात्मक शिक्षामा स्कुलहरूले जोड दिउन् भन्ने कुरा हो, जुन चाहिँ काइनेस्थेटिक एजुकेसन अन्तर्गत पर्छ, जुन चाहिँ संसारमै यहाँ मात्रै होइन, नेपाल भारत लगायतका देशहरू मात्रै होइन, संसारमै बहुत कम्ती देशहरूमा मात्रै त्यसको प्र्याक्टिस छ। अब उहाँहरूले जसरी नानीहरू पठाइदिनु भयो, उहाँहरूको पनि एक खालको सहभागिता रह्यो, उहाँहरूले गर्दा पनि हामीलाई एकदमै मोटिभेसन मिल्छ। उहाँहरूले एकदमै बेला बेलामा आएर प्रोत्साहन गरिराख्नुहुन्छ। स्कुलले गरेका गतिविधिमा प्र्याक्टिकल्ली चाहिँ हामीले नर्सरी, एलकेजी, युकेजीका नानीहरू र माथिल्लो क्लासका, उपल्लो क्लासका नानीहरूलाई एकदमै प्र्याक्टिकल एजुकेसनमै फोकस गरिरहेको छौँ।
कार्यक्रममा विद्यार्थीहरूलाई टेलिस्कोपबाट सौर्यमण्डलको बारेमा देखाउने, सौर्यमण्डलमा पृथ्वीले सूर्यलाई कसरी परिक्रमा गर्छ भन्ने बारे, रोबोटले कसरी काम गर्छ, आवाज तथा एप्लिकेसनको माध्यमबाट चल्ने सवारी साधनहरू कसरी बनाइन्छ, कसरी चल्छ,
Turn right. Go backward. Rotate head.
खगोल विज्ञान सम्बन्धी सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा लगायतका बारेमा प्रयोगात्मक रूपमा सिकाइएको छ। कक्षा 2 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई यस कार्यक्रममा समावेश गराइएको थियो। विद्यार्थीले स्कुलमा पढ्दा किताबी ज्ञानदेखि बाहेक सिक्न वञ्चित भएका विषयमा सैद्धान्तिक तथा प्रयोगात्मक विधिबाट सिकाइने गरिएको एकाडेमीका अध्यक्ष बिहाग सापकोटाले बताउनुभयो।
अनि हामीले यो जुन प्रोग्राम गरिरहेको छौँ यसलाई चाहिँ हामी स्टिम एजुकेसन भन्ने गर्छौँ होइन, जसमा चाहिँ हामीले एस्ट्रोनोमी भयो, सेटेलाइट भयो अनि रोबोटिक्सको वर्कसपहरू गर्ने गरेको छौँ। रोबोटिक्समा जस्तै रोबोटहरू ल्याएर एसेम्बल गर्ने भयो होइन, जस्तै एस्ट्रोनोमीमा टेलिस्कोपबाट भ्यू गरेर लाइक जति स्कुलमा पढ्दाखेरि चाहिँ हामीले किताबी ज्ञानभन्दा बाहिर त्यति एक्सप्लोर गर्ने मौका पाउँदैनौँ र हाम्रो अर्गनाइजेसनले चाहिँ स्टुडेन्टलाई किताबी ज्ञान भित्रै रहेर एउटा जुन प्र्याक्टिकल एजुकेसनको हुन्छ नि, त्यसको एउटा नयाँ फेसिलिटिज प्रोभाइड गर्ने गर्छ। र आज त्यही मौकामा चाहिँ आज हामी पूर्वाञ्चल स्कुलमा आएर गरेको छौँ।
आज यो प्रोग्रामको लागि पूर्वाञ्चल इङ्ग्लिस बोर्डिङ स्कुललाई नै चुज गर्नुको कारण के होला?
पूर्वाञ्चल इङ्ग्लिस यो जुन स्कुल छ, पूर्वाञ्चल इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसलाई चुज गर्नुको सबैभन्दा मेन रिजन भनेको चाहिँ यहाँको जुन जतिजना पनि हुनुहुन्छ नि, जो as a crucial member, as a like प्रिन्सिपलहरू हुनुभयो, उहाँहरूले चाहिँ एकदमै धेरै इन्भल्भमेन्ट देखाउनु भयो र उहाँहरूको इन्ट्रेस्ट र स्टुडेन्टको एकदमै धेरै इन्ट्रेस्ट देखेको कारणले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ दमकमा गर्दा यही स्कुल चुज गऱ्यौँ।
स्टुडेन्टले यसबाट के सिक्ने?
स्टुडेन्टले लाइक जस्तै उनीहरूले साइन्सको बारेमा एउटा एस्ट्रोनोमी भन्ने फिल्ड पढे पनि त्यो कस्तो हुन्छ होइन, जस्तै लाइक ब्ल्याक होल कस्तो हुन्छन्, अलिकति किताबभन्दा बाहिर but is a part of that क्या, जुन चाहिँ अक्सर हुने गर्दैन र भए पनि एज अ च्याप्टर भनेर जस्ट अगाडि पछाडि पढेर त्यति इफेक्टिभ हुँदैन, त्यसलाई हामीले मोर इफेक्टिभ बनाउन खोजेको हो क्या।
यसरी सिक्न पाउँदा विद्यार्थीहरूले समेत फरक अनुभूति गरेको विद्यालयकी शिक्षिका नवीना सुवेदीले बताउनुभयो। उहाँका अनुसार दमकमा मात्रै नभई देशभरिका हरेक विद्यालयहरूले यस्तो कार्यक्रमको माध्यमबाट विद्यार्थीहरूलाई शिक्षण गर्न जरुरी रहेको छ।